नमस्कार, welcome to Ujyalo LED. अब तपाईँहरूलाई चाहिँ यतिखेर एलइडी बल्बको बिजनेस गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर तल इनबक्समा दिएको छ। अब म तपाईँहरूलाई चाहिँ आज एलइडी बल्बको बिजनेसको बारेमा भन्दैछु। अटोमेटिक मेसिन, एलइडी बल्बको र मेटेरियल, त्यसका कति किसिमका हुन्छ, त्यो सबै कुरो आउँछु। सुरुमा चाहिँ हामी मेसिनको कुरो गरौँ। मेसिनमा चाहिँ तपाईँको इन्डियन प्रडक्ट हो भने चाहिँ तपाईँको यो मेसिन र यो मेसिन लाग्छ। यो चाहिँ हाते मेसिन भन्छ, यसलाई चाहिँ म्यानुअल मेसिन भन्छ। तपाईँको यसमा चाहिँ बजेटको कुरो गर्नु चाहिँ लो बजेटको हो, यो चाहिँ हाई बजेटको। यसका साथसाथै तपाईँको अटोमेटिक मेसिन पनि आउँछ। अटोमेटिक मेसिन र हाते मेसिनको गर्ने तरिका चाहिँ फरक हुन्छ। अटोमेटिकले एक दिनमा तपाईँको 2000 म्यानुफ्याक्चर गर्छ भने हाते मेसिनले 6देखि 700 पिस म्यानुफ्याक्चर गर्छ। तपाईँको अटोमेटिक मेसिनले गरेको बल्बको यो माथिको क्याप चाहिँ एकदम पन्चिङ राम्रोसित लाग्छ भने यो हाते मेसिनले चाहिँ पन्चिङ अलिक राम्रोसित नलाग्ने, यो खोलिने त्यस्तो हुन्छ। तपाईँको अटोमेटिक मेसिनमा तपाईँको बजेटको कुरो गर्नुहुन्छ भने चाइनाको प्रडक्सनको लागि 1 लाख र इन्डियन प्रडक्सनलाई 3.5 लाख। तपाईँले एजिङ मेसिन लिनुभयो भने तपाईँको यो एजिङ मेसिनको चाहिँ अहिलेको कस्ट भनेको चाहिँ दुईवटा डिमर सहितको एउटा एजिङ मेसिन आउँछ। यसको चाहिँ कस्ट अहिले तपाईँको अलिकति हाई छ, यसको चाहिँ पछि हामीलाई कल गरेर सोध्न सक्नुहुनेछ। अनि अर्को यसको मेरो साइडमा छ एउटा ग्लो मेसिन। यो चाहिँ चाइनाको प्रडक्सनलाई यो डिफ्युजर अड्डाउनको लागि त्यसरी खोल्यो। यो डिफ्युजर अड्डाउनको लागि चाहिँ हामीले ग्लो मेसिन युज गर्छौँ है। अब अटोमेटिकमा हाम्रो चाहिने मेसिन धेरै छैन, एउटा पन्चिङ मेसिन, एउटा ग्लो मेसिन चाइनाको लागि हो भने, इन्डियन प्रडक्सनलाई हो भने चाहिँ पन्चिङ मेसिन, ग्लो मेसिन, टिक्ली मेसिन सबै चाहिन्छ है। अब कुरो गरौँ हामी र मेटेरियलको। तपाईँको र मेटेरियलमा तपाईँको अल्फा डिओबी, यो एचपिएफ आइसी ड्राइभ, डिओबी, आरसी ड्राइभ, तर यहाँ मध्ये सबैभन्दा बेस्ट चाहिँ एचपिएफ आइसी ड्राइभ हो। त्यसपछि अल्फा डिओबी, आरसी ड्राइभ, यिनीहरू तिनटै लो भोल्टेजमा बल्छ र सबैभन्दा लो भोल्टेजमा बल्ने भने चाहिँ अल्फा डिओबी 50 भोल्टेज पनि मजाले बल्छ र यो आरसी ड्राइभ चाहिँ 65 भोल्टेज पनि मजाले बल्छ। अब तपाईँको बक्सको कुरो गर्नुहुन्छ भने बक्सहरू पनि तपाईँको रेट अनुसार, तपाईँको क्वालिटी अनुसार हामीले म्यानुफ्याक्चर गरिदिन्छौँ। यो तपाईँले बक्सा बनाउँदा चाहिँ तपाईँको पर आइटम 3000 पिस प्रिन्ट आउट गर्नै पर्छ। नेपालमा प्रिन्ट आउट गर्नु भने तपाईँको एउटै खोलको 6 रुपियाँ 7 रुपियाँ पर्छ भने इन्डियावाले त सस्तो पर्छ, चाइनावाले ल्याउन टाइम लाग्छ। सो चाइना कुरो नगरौँ। अब कुरो गरौँ एजिङ मेसिन। एजिङ मेसिनको कुरो गर्नुहुन्छ भने एजिङ मेसिनको काम चाहिँ के हो? तपाईँको यो कति भोल्टेजमा बल्छ, तपाईँ एलइडी बल्बको क्वालिटी चेक गर्ने। मेन विशेष भनेको हाम्रो नेपालमा एलइडी बल्ब बनाउँछन् तर चेक गर्दैन। यो यसको काम चाहिँ एलइडी बल्बको क्वालिटी चेक गर्ने भनेको छु। अब तपाईँसँग हामीसँग धेरै टाइपको मोडल छ। यो टाइपको मोडल पनि छ हामीसँग, फिलिप टाइपको मोडल पनि छ होइन, सिस्का मोडल पनि छ, सिस्का इन्डियनमा छ, सिस्का चाइनिजमा छ। तपाईँको चाइनाको र इन्डियाको बडीमा चाहिँ के फरक छ भने इन्डियन बडी चाहिँ 3 वाट पनि है, 7 वाट पनि है, 5 वाट पनि है हुन्छ र चाइनाको चाहिँ त्यस्तो हुँदैन। चाइनाको चाहिँ तपाईँको 3 वाटको एउटा स्टेप स्टेप ठुलो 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 हुँदै जान्छ र क्वालिटी अथवा त्यसको फिनिसिङ चाहिँ इन्डियाको भन्दा चाइनाको राम्रो हुन्छ। तपाईँले हामीलाई अबको एक महिनाभित्र चाहिँ तपाईँले हामीसँग बुकिङ गर्नुभयो भने तपाईँले सामान पाउनुहुनेछ। बुकिङको लागि इनबक्सको नम्बर छ, सम्पर्क गर्नु। अब बाँकी रह्यो यसमा तपाईँको ब्रान्ड, मानौँ तपाईँलाई 1 लाखको यो भन्नाले अब लो कस्ट पनि हुने बिजनेस हो, हाई कस्ट पनि हुने हो। मानौँ 1 लाखको बिजनेस गर्न लाग्नु भएको छ अथवा 50,000को बिजनेस गर्न लाग्नु भएको छ भने तपाईँलाई चाइनाको प्रडक्सन हुने पन्चिङ मेसिनले मात्र काम गर्छ। पन्चिङ मेसिनले चाहिँ तपाईँको यहाँनिर पन्चिङ गर्यो अथवा ग्लु चाहिँ तपाईँको सानो कुनै पनि सिलिकनको डब्बाबाट तपाईँले यसमा ग्लु हाल्न सक्नुहुन्छ। चाइनिज प्रडक्टमा टिक्ली लाग्दैन भने इन्डियन प्रडक्टमा टिक्ली लाग्छ। इन्डियन प्रडक्टमा तपाईँको टिक्ली लाग्छ, चाइना प्रडक्टमा टिक्ली लाग्दैन, डिफ्रेन्ट त्यो छ। र फिनिसिङ पनि चाइना र इन्डियामा चाहिँ अलि डिफ्रेन्ट नै छ। दुईटामा चाहिँ एकदम बिल्कुल फरक छ। दुवै 5 वाट हो होइन, अब 7 वाट पनि हेरिन्छ। सो यसको चाहिँ तपाईँहरू हाम्रो यहाँ आइसक्नु बुझ्नुहुन्छ। अब यसमा ब्रान्डको कुरा आयो। तपाईँले घटीलाई पनि ब्रान्ड बनाउँदा आफ्नो 3 लाखभन्दा घटेको नबनाउनु। किन भन्दा 3 लाखको गर्नुभयो भने तपाईँको पर आइटम 3 टु 18 what 7 item 500-500 piece आउँछ। त्यो आयो भने तपाईँलाई रन आउटको लागि सजिलो हुन्छ। सो 3 लाखमा तपाईँले ब्रान्ड झिक्नुहोस्। त्योभन्दा कम बजेटको छ भने तपाईँले हाम्रै उज्यालो एलइडीको म्यानुफ्याक्चर राख्न सक्नुहुनेछ। अरू जानकारीको लागि www.ujyaloeled.com मा पनि हेर्नुहोला, त्यहाँ हाम्रो प्रडक्ट पनि छ।
अब हाम्रो अहिलेको स्पेसल भनेको चाहिँ रिचार्जेबल बल्ब हो। अब यसमा चाहिँ तपाईँको हामीले डबल ब्याट्री युज गरेका छौँ, डबल ब्याट्री युज गरेको छौँ र यसको बल्ने तरिका पनि अलिक फरक छ है। तपाईँको बत्ती आउँदाखेरि हाई बल्छ यसको। ड्यामेज पिस पर्न सक्छ। फेरि यो अलिकति सिस्टमको कारण चाहिँ अलिक चलेन, यो कुनै टाइममा देखाउँछु। जो रिचार्जेबल चिजमा तपाईँको 6000 1500 गरेर तपाईँको युज गरेको छौँ र यसमा चाहिँ ब्राइटनेस पनि राम्रो छ, ब्राइटनेस पनि राम्रो छ। यसमा तपाईँको बत्ती आउँदा छुट्टै प्रोसेस छ। हामी अब तपाईँलाई डेमो देखाउँदैछौँ। र अब कुरो आयो ब्रान्डको गर्दा अब तपाईँको कसरी गर्ने थियो यो प्रोसेस, तपाईँले एक नम्बरमा हामीले वाट्सएपमा कनेक्ट गरिकन तपाईँले आइडिया बुझ्न सक्नुहुनेछ। तपाईँलाई यदि इन्ट्रेस्ट छ भने तपाईँ हामी सिधै अफिस सिन्धुपाल्चोक अफिसमा गइनुहुन्छ, वसुन्धरा अफिसमा गइनुहुन्छ, न्यू बस पार्कमा आइन्छ। अहिले चाहिँ हामीले कस्टमरलाई सजिलो होस् भनेर नयाँ बस पार्कमा चाहिँ हामीले अफिस सारिदिएका छौँ। अब भर्खर हामी चाहिँ रिचार्जेबल बल्बले काम गर्न सुरु गऱ्यो होइन। तपाईँको यो बल्बमा चाहिँ तपाईँको बत्ती आउँदा र बत्ती जाँदाको प्रोसेस छुट्टै छ। अहिले यहाँ रातो बत्ती बलिरहेको छ है, यो भने ग्रिन रातो बत्ती बाल्छ, यो भने चार्ज भएको हो है, रातो बत्ती बलिरहेको छ। अब बत्ती आउँदा बल्दाखेरि यसको ब्राइटनेस अलिक बढी छ। यो 14 वाटको है, 14 वाटको बत्ती हो। बत्ती आउँदा छुट्टै हुन्छ र बत्ती गइसकेपछि छुट्टै हुन्छ, यसको ब्राइटनेस डाउन हुन्छ। यसको बल्ने तरिका भित्रको चिप बलिरहेको छ भने अहिले बत्ती आउँदा तपाईँको बाहिर चिप बल्नेछ, भित्र बाहिर हुन्छ है। स्विचको सिस्टमले कन्ट्रोल गर्छ। तपाईँले अनलाइनमा बुक पनि गर्न सक्नुहुनेछ। अब बाँकी रह्यो प्यानल लाइट र ट्युब लाइट। ट्युब लाइटको तपाईँले ट्युब लाइट म्यानुफ्याक्चर गर्न चाहनुहुन्छ भने तपाईँले 1 लाखको मेसिन खरिद गर्नुपर्ने हुन्छ र तपाईँले यसको बिजनेस चाहिँ 5 लाख घटी हामीले बिजनेस दिँदैन र प्यानल लाइटको चाहिँ तपाईँले 10 लाख रुपियाँ सो गर्नै पर्छ यो बिजनेसको लागि। 12 वाटको लागि 6 लाख, अनि यो 18 वाटको 15 वाटको प्यानल लाइटको लागि छुट्टै। यसको बजेट चाहिँ किन हामीले हाई राख्यो भन्दाखेरि चाइनाबाट बुकिङ गर्दाखेरि लो बजेटको दिएन, त्यही कारण चाहिँ यसको हाई बजेट राखेका छौँ। खोल पनि हामीले उपलब्ध गराइदिन्छौँ। अरू जानकारीको लागि कल गर्नुहोला। धन्यवाद।